नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर। 33 करोड 48 लाख रुपियाँ बिगो माग दावी।
घर जग्गा कारोबारको विषयमा सरकारको चौतर्फी आलोचना। अर्थतन्त्र चलायमान गर्ने नीति विपरीत सेवाग्राहीलाई अप्ठ्यारोमा पार्ने कर्मचारीको नियत सरकार कसरी चलाउँछ भन्ने आम नागरिकको प्रश्न।
भूमि व्यवस्थापन तथा अभिलेख विभागले ल्याएको निर्देशन एक हप्तामै संशोधन। सर्वत्र आलोचनापछि घर जग्गा कारोबार गर्दा बैंक स्टेटमेन्ट बुझाउनु पर्ने नियमबाट पछि हट्यो सरकार।
सुन चाँदी व्यवसायी तथा काले गैंडहरू उत्रिए काठमाडौँको सडकमा। गहनामा लगाइएको विलासिता कर खारेज गरी व्यवसायी मैत्री सुन चाँदी सम्बन्धी ऐन ल्याउनु पर्ने माग।
एफएटीएफको कालो सूचीको बादल मडारिँदै नेपालको आकाशमा। ग्रे लिस्टमा परेको 3 महिना पुरा। 2 वर्षभित्र चित्त बुझ्दो प्रगति पेश गर्न नसके देश कालो सूचीमा पर्ने निश्चित।
सरकारले आप्रवासीहरूमाथि छापा मार्न सुरु गरेपछि अमेरिकाको लस एन्जलसमा तनाव। राष्ट्रिय गार्ड तैनात गर्न ट्रम्पको आदेश।
र पोर्चुगलका कप्तान रोनाल्डोले गरे क्लब विश्वकपमा सहभागी नहुने घोषणा। सहभागी केही टोलीहरूबाट आएका प्रस्तावहरू अस्वीकार गरेको पुष्टि।
अब समाचार विस्तारमा। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक संगीता पहाडी र पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहाडी र पौडेल सहित 18 जना विरुद्ध टेलिकमको बिलिङमा भ्रष्टाचार गरेको अभियोगमा आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहाडी पौडेल सहित 18 विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत गर्न ठेक्का प्रणाली लम्ब्याएर भ्रष्टाचार गरेको आरोप अख्तियारले लगाएको छ। प्रतिवादी विरुद्ध 33 करोड 48 लाख रुपियाँ बिगो माग दावी गरेको छ। बिलिङ प्रकरणमा 9 करोड 88 लाख रुपियाँ हानि नोक्सानी गरेको देखिएकाले हानि नोक्सानी गरे बराबरको रकम असुल उपर गर्न समेत अख्तियारले माग दावी गरेको छ। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले विशेष अदालतमा 18 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको जानकारी दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी गराई भ्रष्टाचार गरेको आरोपसहित नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक संगीता पहाडी लगायत 18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ। यसमा प्रतिवादीहरूलाई 33 करोड 48 लाख 17,430 रुपियाँ 7 पैसा बिगो कायम गरिएको छ। बिगोमध्ये खर्च भएको बिगो रु 9 करोड 88 लाख 41,956 रुपियाँ 85 पैसा प्रतिवादीबाट असुल उपर गर्न माग दाबी लिएको देखिन्छ। प्रस्तुत मुद्दामा नेपाल दूरसञ्चार कम्पनीको नयाँ बिलिङ प्रणाली खरिदमा अनियमितता भएको आरोपपत्रमा देखिन्छ।
नेपाल टेलिकमबाट प्रतिस्पर्धा बिना करिब 3 अर्ब 15 करोड रुपियाँको ठेक्का सम्झौतामा कैफियत देखिएपछि अख्तियारले विस्तृत अनुसन्धान गरेको थियो। 2079 पुसमा भएको ठेक्का सम्झौता अनुसार चिनिया कम्पनी एसिया इन्फो नामक कम्पनीले वार्षिक करिब 65 करोड रुपियाँका दरले 5 वर्षमा 3 अर्ब रुपियाँ भन्दा बढी भुक्तानी पाउने स्थिति बनेको थियो। अख्तियारले दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल र तत्कालीन प्रमुख व्यावसायिक अधिकृत हालको प्रबन्ध निर्देशक संगीता पहाडी सहित तत्कालीन प्रमुख प्राविधिक अधिकृत प्रतिभा वैद्य, प्रमुख वित्तीय अधिकृत राजेन्द्र श्रेष्ठ, प्रमुख सञ्चालन अधिकृत जपेन्द्र लाल उपाध्याय, निर्देशक विनिता श्रेष्ठ, तत्कालीन निमित्त निर्देशक अमुल प्रधान, तत्कालीन प्रबन्धक देवेन्द्र खतिवडा, तत्कालीन उपप्रबन्धकहरू राजीव कुमार केसी, सन्तोष कुमार श्रेष्ठ, नवल चौधरी, मुक्ति प्रसाद अर्याल, हेमप्रभा राम प्रताप कर्ण, परमात्मा भट्टराई सहित 18 विरुद्ध मुद्दा दायर गरेको हो।
देशमा तीन तहको सरकार छन्, राजनीतिक प्रणाली छ, ऐन कानुन पनि ठिकठाक छन्, तर पछिल्लो समय देश कसले चलाउँछ भन्ने आम जिज्ञासा उत्पन्न भएको छ। गलत नियत राखेर सेवा प्रवाहमा अप्ठ्यारो पार्ने कर्मचारीमाथि कारवाही नहुँदा उल्टै सरकारको बदनाम भइरहेको छ। एक रिपोर्ट।
वर्तमान सरकारको प्रमुख प्राथमिकतामा देशको अर्थतन्त्र चलायमान बनाउने नीति छ। सरकारको नीतिमा घर जग्गाको कारोबार खुकुलो बनाएर सहजीकरण गर्ने पनि उल्लेख छ। सरकारले सोही प्रयोजनका लागि प्रतिनिधि सभामा भूमि सम्बन्धी विधेयक समेत दर्ता गराएको छ। तर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको भूमि व्यवस्थापन तथा अभिलेख विभाग भने घर जग्गा किनबेचमा समस्या थपेर कारोबार नै ठप्प बनाउने नियतका साथ मातहतका निकायलाई निर्देशन जारी गर्छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको निर्देशनले सरकार कसले चलाइरहेको छ भन्ने प्रश्न खडा गरेको छ। भूमि व्यवस्था विभागको नयाँ निर्देशनको बुँदा नम्बर 3 मा कसैले जग्गा किन्नु अघि जग्गा बेच्ने व्यक्तिको खातामा रकम जम्मा गरिदिनु पर्ने बेतुकको उर्दी छ। यस्तो काम कहिले कसैले गर्न सक्दैन। जग्गा खरिद गर्ने व्यक्तिले जग्गाको रजिस्ट्रेसन पास भएको कागज हातमा नपरेसम्म चेक वा रकम दिने चलन अहिलेसम्म छैन र भोलि पनि हुन सक्दैन। यस्तो अवस्थामा जग्गाको रजिस्ट्रेसन लिखित गर्नु अघि बेच्ने र किन्ने दुवैको बैंक स्टेटमेन्ट पेश गर्नुपर्ने भन्ने गलत मनसाय राखेर निर्देशन पठाएको बुझिन्छ। यो निर्देशन 2082 जेठ 20 गते पठाएको हो। यस्तो कार्यले सरकारको बदनाम हुने गरेको छ। काम बिगार्ने कर्मचारी र मन्त्री अनि बदनाम हुने प्रधानमन्त्री। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङका विषयमा यस्तै काम भयो ऊर्जा मन्त्रालयमा, तर त्यसले बदनाम भने सरकारको भयो। सरकारको नीति र उद्देश्य विपरीत निर्देशन तयार गर्ने कर्मचारी र त्यसलाई सदर गर्ने मन्त्री पदमा कसरी रहिरहेका छन् भन्ने आठौं आश्चर्यको विषय बनेको छ। हरेक मन्त्रालयमा भएका यस्तै कामले देशमा सरकार कसले चलाइरहेको छ भन्ने प्रश्न उठेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री र कर्मचारी भूमि सम्बन्धी नियम खुकुलो बनाउने नभई समस्या खडा गरेर घुस असुल्ने कार्यमा लागेको प्रष्ट हुन्छ। यसअघि किताकाट रोकेको भने पनि घुस दिएपछि सबै काम हुन्थ्यो। भूमि व्यवस्था मन्त्रालयका कर्मचारीको नियत अरूलाई अप्ठ्यारोमा पारेर घुसको रेट बढाउनेमा मात्र केन्द्रित रहेको देखिन्छ। देख्दा क्रान्तिकारी देखिने तर कर्मचारीको लक्ष्य र उद्देश्य भने सेवाग्राहीलाई दुःख दिएर घुस असुल्ने बाहेक अरू काम देखिएन। भूमि व्यवस्थापन तथा अभिलेख विभागले हालै मात्र भूमि सुधार तथा मालपोत कार्यालयहरूलाई 14 बुँदे निर्देशन जारी गर्दै घर जग्गाको कारोबारलाई बैंकिङ प्रणाली भित्र ल्याउने नाममा सेवाग्राहीमाथि घुस असुल्ने गलत नियतका साथ बल्छी थापेको छ। गलत मनसाय राखेर सरकारको बदनाम गर्ने कर्मचारीमाथि यथाशीघ्र कारवाही हुनै पर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गा खरिद गर्दा बैंक स्टेटमेन्ट पेश गर्नुपर्ने नियम हटाएको छ। फाइनान्सियल टास्क फोर्स FATF को ग्रे लिस्टबाट देशलाई बाहिर निकाल्नका लागि भन्दै भूमि व्यवस्थापन तथा अभिलेख विभागले ल्याएको निर्देशन एक हप्तामै संशोधन गर्दै बैंक स्टेटमेन्ट पेश गर्नुपर्ने नियम हटाएको हो। विभागले जारी गरेको सम्पत्ति शुद्धिकरण तथा आतंकवाद क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा जारी भएको निर्देशन 2082 पहिलो संशोधनमा घर जग्गा किनबेचमा खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट अनिवार्य पेश गर्नुपर्ने, ग्राहक पहिचान केवाईसी भर्नुपर्ने लगायत 5वटा प्रावधान विभागले हटाएको हो। घर जग्गा कारोबार गर्दा खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट पनि अनिवार्य चाहिने गरी विभागले जेठ 20 गते निर्देशन ल्याएपछि सरकारको आलोचना भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको चासोपछि विभागले निर्देशन संशोधन गरेको हो। विभागले अनिवार्य बैंक स्टेटमेन्टको प्रावधान हटाए पनि 50 लाख रुपियाँ भन्दा माथिका घर जग्गा कारोबारमा विद्युतीय भुक्तानी प्रणाली मार्फत सोझै र चेक मार्फत गर्दा बिक्रीकर्ताका नाममा तयार गरिएको गुड फर पेमेन्ट चेक मार्फत गर्नुपर्ने व्यवस्था भने यथावत राखेको छ। यस्तै यसअघि 3 करोड रुपियाँ वा त्यो भन्दा बढी रकमको घर जग्गा खरिद वा बिक्री गर्दा कार्यालयले त्यसको विवरण नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने व्यवस्था थियो। अब 1 करोड रुपियाँ भन्दा माथिका घर जग्गा कारोबारको विवरण राष्ट्र बैंकलाई जानकारी दिनुपर्नेछ। घर जग्गाको कारोबार गर्ने दर्तावाल कम्पनीका लागि 1 करोड रुपियाँको विवरण राष्ट्र बैंकलाई पठाउनु पर्ने दोस्रो संशोधनको नीति पनि गलत छ। बैंक चेक वा विद्युतीय माध्यमबाट कारोबार गर्दा सबै विषयको जानकारी हुने भएकाले कम्पनीले जानकारी गराइरहनु पर्ने भनेर अर्थ छैन। यस्ता विषयले अर्थतन्त्र चलायमान गराउने सरकारको नीतिकै बदनाम हुनेतर्फ ध्यान दिएर भूमि व्यवस्था मन्त्रालयले तत्काल संशोधन गर्नुपर्छ।
विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै संसद अवरोध जारी राख्ने निर्णय गरेका छन्। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार नभएसम्म संसदको अवरोध नहटाउने निष्कर्षमा विपक्षी दलहरू पुगेका हुन्। प्रतिनिधि सभाको बैठक चल्न नसकिरहेको बेला प्रमुख सत्तारूढ दल नेपाली कंग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेताहरू नयाँ बानेश्वर स्थित संसद भवनमै छलफलमा जुटेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विपक्षी दलहरूले राखेको प्रस्ताव उच्चस्तरीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार भए सदन खुलाउन आफू तयार भएको प्रस्ताव राखेका थिए। तर बैठकमा सहमति जुट्न नसकेपछि विपक्षी दलहरू संसदको अवरोध नहटाउने निष्कर्षमा पुगेका हुन्। माओवादी र कांग्रेसका नेताहरू संवादमा रहेपछि आइतबारको प्रतिनिधि सभाको बैठक समेत प्रभावित भएको थियो। दिउँसो 1 बजेको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक दिउँसो 3:15 बजेको लागि सारिएको थियो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले छिमेकी राष्ट्र भारतमा कोरोनाको संक्रमण दर तीव्र रूपमा बढिरहेको भन्दै नेपालमा पनि सतर्कता अपनाउन अनुरोध गरेको छ। यसैबीच मन्त्रालयले नेपालमा संक्रमण फैलन नदिन पूर्व तयारीका सबै काम सम्पन्न गरेको समेत स्पष्ट पारेको छ। छिमेकी मुलुक भारतमा देखिएको संक्रमण 15 दिनभित्र नेपालमा भित्रिएको विगतको अनुभवको आधारमा पूर्व तयारीको काम भइरहेको मन्त्रालयको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भारतमा पछिल्लो समय तीव्र रूपमा फैलिएको संक्रमण र केही मृत्युका घटनालाई मध्यनजर गरेर विगत 2 सातादेखि पूर्व तयारी भइरहेको बताउनुभयो। पूर्व तयारीका क्रममा भारतसँग जोडिएका 17वटा स्थल नाका र 3वटा हवाई नाका तथा त्यहाँ रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई तयारी अवस्थामा राखिएको उहाँको भनाइ छ।
र पूर्व तयारीको क्रममा सबभन्दा भारतबाट चाहिँ नेपालतिर चाहिँ सङ्क्रमण चाहिँ नछिरोस् भन्नका लागि चाहिँ हाम्रा जुन नाकाहरू छन्, 17वटा थल नाका र 3वटा हवाई नाका, त्यहाँ रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई सचेत बनाएका छौँ र लक्षण यदि कोभिडसँग मिल्दोजुल्दो छ भने उहाँहरूलाई चाहिँ सेल्फ आइसोलेसनमा बस्न वा होम आइसोलेसनमा बस्न र यदि भर्ना गर्नुपर्ने भए नजिकको अस्पतालहरूलाई पनि सम्पर्क गराएर चाहिँ अस्पतालमा भर्ना गर्ने व्यवस्था पनि मिलाएका छौँ।
डाक्टर बुढाथोकीले कोरोनाका लागि पूर्वाधार र जनशक्तिको अभाव नभएको बताउनुभयो। संक्रमण बढेको अवस्थामा पनि पहिलेको तुलनामा उपचार र व्यवस्थापन गर्न सहज हुने बताउनुभयो। आकस्मिक व्यवस्थापनका रेस्पोन्स टिमले 5 मिनेटभित्र काम सुरु गर्ने गरी तयारी अवस्थामा रहेको डाक्टर बुढाथोकीको भनाइ छ। देशभरका 25वटा हब हस्पिटल, 2000 भन्दा बढी सेटेलाइट हस्पिटल पनि तयारी अवस्थामा रहने गरी व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो।
अब सङ्क्रमण बढ्यो, अब तपाईँहरू एक्टिभेट हुनुहोस् भन्नासाथ विथिन अ 5 मिनट चाहिँ रेस्पोन्स हुने गरी चाहिँ तयारी पनि भएको छ। र हाम्रा चाहिँ विभिन्न देशभरिका हब हस्पिटलहरू 25वटा र लगभग 2000 भन्दा बढी सेटेलाइट हस्पिटलहरूलाई पनि त्यही अनुसार सतर्क रहन भनिसकेका छौँ। 7वटा प्रदेशमा रहेका हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरहरूलाई पनि हामीले एक्टिभेट गरिसकेका छौँ।
नेपालमा मनसुन जन्य रोगको संक्रमण हरेक वर्ष तीव्र रूपमा बढिरहेकोले यसतर्फ पनि सचेत रहन मन्त्रालयको आग्रह छ। मन्त्रालयका प्रवक्ता डाक्टर बुढा थोकीले मनसुनका समयमा देखिने पानीजन्य रोग र संक्रमण तथा कीटजन्य रोग र संक्रमण, डेंगू, मलेरिया जस्ताको संक्रमण फैलिने जोखिमलाई मध्यनजर गरेर पनि पूर्व तयारीको काम गरिरहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुनचाँदीको गहनामा लगाइएको 2% विलासिता कर खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। सुनचाँदीमा सरकारले लगाएको करका विरुद्ध ध्यानाकर्षण गराउने भन्दै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिको अगुवाई व्यवसायीहरूले आन्दोलन सुरु गरेका हुन्। आइतबार उनीहरूले न्यू रोड गेटदेखि इन्द्रचोक डबलीसम्म र्यालीसहित आन्दोलन गरेका हुन्। कानूनले सुनलाई नगद सरहको सम्पत्तिको मान्यता दिएकाले सुनमा लगाइएको 2% विलासी शुल्क खारेज हुनुपर्ने संघर्ष समितिको माग छ। त्यस्तै हिरा जवरातमा लगाइएको 13% मूल्य अभिवृद्धि कर खारेज गरेर पूर्ववत व्यवस्था कायम गरिनुपर्ने, उपभोक्ता सहित गहना उत्पादक तथा कालीगढ व्यवसायी मैत्री सुनचाँदी सम्बन्धी ऐन ल्याउनुपर्ने लगायतको माग उनीहरूले राखेका छन्। कानून र कार्यविधि तुरन्त जारी गरिनुपर्ने, सानो परिमाणमा 50 ग्राम र 100 ग्रामका सुनका टुक्राहरू खुल्ला रूपमा प्यान नम्बर र कर चुक्ता प्रमाणपत्रको आधारमा गहना उत्पादक तथा कालीगढ व्यवसायीले खरिद गर्ने व्यवस्था मिलाइनुपर्ने माग समेत उनीहरूले राखेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुनचाँदीको गहनामा 2% विलासिता कर लाग्ने घोषणा गरेको थियो।
समयानुकूल कानून परिमार्जन नहुँदा नेपालको सार्वजनिक यातायात क्षेत्र समस्यामा छ। 3 दशकभन्दा पुरानो सवारी तथा यातायात व्यवस्था ऐन 2049मा आधारित भएर राज्यले अहिलेको यातायात प्रणाली सञ्चालन गरिरहेको छ। त्यसकारण राज्यले यातायात व्यवसायलाई सेवामूलक दृष्टिकोणबाट अघि बढाउन स्पष्ट नीति ल्याउनु जरुरी देखिएको छ। एक रिपोर्ट।
समयानुकूल कानून परिमार्जन नहुँदा नेपालको सार्वजनिक यातायात क्षेत्र समस्यामा छ। 3 दशकभन्दा पुरानो सवारी तथा यातायात व्यवस्था ऐन 2049मा आधारित भएर राज्यले अहिलेको यातायात प्रणाली सञ्चालन गरिरहेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, सार्वजनिक यातायात केन्द्रीय महासंघ, नेपाल ट्रक यातायात व्यवसायी महासंघ, ढुवानी व्यवसायी महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन र नेपाल यातायात मजदुर संघले संयुक्त रूपमा सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समिति गठन गरेर आन्दोलनमा उत्रिनु यसको उदाहरण हो। समय सापेक्ष परिवर्तनको अभावले गर्दा सार्वजनिक यातायात क्षेत्र जटिल र अल्मलिएको अवस्थामा छ। अहिलेको मुख्य विवाद राइड सेयरिङ सेवा र यातायात व्यवसायी बीच देखिएको छ। यातायात व्यवसायीको तर्कमा प्रदेश सरकारले ऐन विपरीत नीतिगत निर्णय गरेर राइड सेयरिङलाई मान्यता दिएको छ। तर समस्या ऐनको मात्र होइन, राज्यको उदासीनता पनि हो। नेपालमा 8 वर्ष अघि सुरु भएको राइड सेयरिङ सेवा विश्वका अरू देशहरूमा स्थापित भइसकेको छ। तर नेपालमा ऐनमा स्पष्ट व्यवस्था नभएकाले गर्दा यो सेवा अस्थिर र अनियमित अवस्थामा छ। सार्वजनिक यातायातलाई केवल व्यापारको दृष्टिकोणले हेर्नु गलत हो। यातायात सेवा नागरिकको मौलिक अधिकारसँग जोडिएको विषय हो। तर अहिलेको अवस्थामा यस्तो छ जहाँ व्यवसायीहरूको एकाधिकार, राजनैतिक संरक्षण र राज्यको कमजोरीका कारण सार्वजनिक यातायातमा यात्रु नै उपेक्षित बन्ने गरेका छन्। राइड सेयरिङले सार्वजनिक गाडीको अभावमा विकल्पको काम गरिरहेका छन्, तर यी सेवा पनि समस्या रहित भने छैनन्। कतिपय अवस्थामा राइड सेयरिङ सेवा प्रदायकले मनपरी शुल्क लिने, यात्रुलाई असुरक्षित बनाउने जस्ता समस्याहरू देखिएका छन्। यो अवस्थामा पनि ऐनमा स्पष्ट व्यवस्था नभएकाले हो। यसैले राज्यले अब ढिलो नगरी राइड सेयरिङलाई कानुनी मान्यता दिई नियमन र व्यवस्थापनमा सशक्त भूमिका खेल्नुपर्छ। यात्रुसँग सम्बन्धित बीमा, सामाजिक सुरक्षा कोषमा सहभागिता, भार वहनको सीमा, सडक सुरक्षा सम्बन्धी मापदण्ड जस्ता विषयमा व्यवसायीले उठाएका जायज माग पनि सरकारले पूरा गरिदिनुपर्छ। तर सेवा क्षेत्रमा एकाधिकार चाहिने, प्रतिस्पर्धा हटाउने जस्ता मागहरू भने गलत छन्। राज्यले यातायात व्यवसायलाई सेवामूलक दृष्टिकोणबाट अघि बढाउने स्पष्ट नीति ल्याउनुपर्छ। यातायात क्षेत्रमा सुधार ल्याउन कानुन परिमार्जनको विकल्प छैन। राज्य आफै अग्रसर भएर ऐन संशोधन, कार्यान्वयन र जनउत्तरदायी संरचना निर्माणमा लाग्न ढिला गर्नुहुन्न। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
4 दिनदेखि बन्द काठमाडौँ हेटौडा जोड्ने कान्ति लोकपथ आइतबारदेखि सञ्चालनमा आएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 8 र ललितपुरको बागमती गाउँपालिका 2 बगुवा बागमती खोलामा निर्माणाधीन बेली ब्रिज जडानको काम सकिएसँगै आइतबार बिहानदेखि सडक सञ्चालनमा आएको हो। गएको 20 गते जिल्ला प्रशासन कार्यालय मकवानपुरले सूचना निकालेर 21 गतेदेखि 24 गतेसम्म सडक पूर्ण रूपमा बन्द गरेको थियो। 9 महिना अघि गत असोज 10, 11 र 12 गतेको अविरल वर्षापछि बागमती खोलामा आएको बाढीले बागमती पुलको मकवानपुरतर्फको एउटा स्पान बगाएपछि माटो र बालुवाको पहुँच मार्ग बनाएर कान्ति लोकपथ सञ्चालनमा ल्याइएको थियो। बेलीब्रिजको भारवहन क्षमता 23 टन मात्र भएकोले क्षमता भन्दा धेरै भारका गाडी भने चल्न निषेध गरिएको छ।
यता त्रिभुवन राजपथ अन्तर्गत नागढुङ्गा नौबिसे खण्ड पनि थप 5 दिन बन्द हुने भएको छ। निर्माण कार्य गरिरहेको हुँदा काम सम्पन्न गर्नका लागि थप 5 दिन लाग्ने भएकाले जेठ 26 गतेदेखि जेठ 30 गतेसम्म बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द हुने आयोजनाले जनाएको छ। नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डले सूचना जारी गर्दै सो अवधि भर काठमाडौँबाट नौबिसेतर्फ जाने सवारी साधन नागढुङ्गा चेकपोस्टमा रोकिने र नौबिसेबाट काठमाडौँतर्फ जाने सवारी खानेखोला बजारमा रोकिने जनाइएको छ। रोकिएका सबै सवारी साधनहरूलाई 3 बजेपछि मात्रै छोडिने जनाएको छ। तर रोकिएको समयमा सवारी साधन चलाउँदा आफ्नो लेन अनुशासन पालना गर्न र लामबद्ध भएको अवस्थामा जथाभावी ओभरटेक नगर्न समेत अनुरोध गरेको छ। यसैगरी दमकल, एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधन निर्बाध रूपमा सञ्चालन हुने जनाएको छ। साथै साना तथा मझौला सवारी साधनका लागि सीतापाइला रामकोट धार्के सडक र सामाकोशी टोखा छहरे त्रिशुली विदुर गल्सी सडक प्रयोग गर्न सुझाव दिएको छ। यसअघि जेठ 10 गतेदेखि 25 गतेसम्म सो अवधिमा सवारी साधन रोकेर निर्माण कार्य भइरहेको थियो।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 54% पुगेको छ। सुरुङ मार्गको वित्तीय प्रगति 48% रहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन खण्डको माथिल्लो सिद्धबाबा मन्दिरबाट 1126 मिटर सुरुङ मार्ग 2079 सालदेखि निर्माण सुरु भएको हो। सुरुङ मार्ग छिचोलिएपछि कामले गति लिएको हो। अहिले इन्भर्टर लाइनिङको काम भइरहेको छ भने मुख्य टनेलको कुल 1089 मिटर मध्ये इन्भर्टको 990 मिटर काम सम्पन्न भइसकेको छ। यस्तै लाइनिङको 1126 मध्ये 660 मिटर काम सकिएको छ। सुरुङभित्र ढलान, भेन्टिलेसन, लाइनिङ, विद्युत जडान, अक्सिजन वारफार, सुरक्षाको उपाय, आगो निभाउने यन्त्र जडान लगायत काम गर्न बाँकी छन्। 2083 सालमा सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख 40 हजारमा ठेक्का सम्झौता गरेको थियो।
सप्तकोशी नदीमा डुबेर बेपत्ता भएका सशस्त्र प्रहरी बलका गोताखोर सुरज साउदको पनि शव फेला परेको छ। कुरेन्टारबाट गएका अनुभवी गोताखोर प्रहरी नायब परीक्षक डीएसपी पुरुषोत्तम भण्डारीको टोलीले कोशी ब्यारेजको 55 नम्बर ढोका नजिकबाट शव निकालेको सशस्त्र प्रहरीले जनाएको छ। साउथ नम्बर 13 गणप्रसाद दरबन्दी भई नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयमा कार्यरत हुनुहुन्थ्यो। नदीमा शनिबार प्रदेश स्तरीय विपद पूर्व तयारीका कार्यक्रम गर्ने तय भएपछि अभ्यास गरिरहेका बेला साउथ र नम्बर 1 श्री अन्तु गण इलाम दरबन्दी भई तत्कालीन दरबन्दी भई दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा कार्यरत हरदेव राजवंशी ब्यारेजको ढोका नम्बर 55 र 56 देखि उत्तरतर्फ पानीको भुमरीमा फसेर बेपत्ता भएका थिए। राजवंशीको शव यसअघि नै भेटिएको थियो। यसैबीच सुनकोशी नदीको काभ्रेको महाभारत गाउँपालिका ओडा नम्बर 4 का साजन वाइवाको ज्यान गएको छ। बिहान पौडी खेल्ने क्रममा डुबेर 24 वर्षका वाइवाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कानूनको पालना गराउन नसक्दा Nepal financial action task force FATF को ग्रे लिस्टमा परेको 3 महिना पूरा भएको छ। हरेक 3 महिनामा उक्त निगरानीबाट बाहिर निस्कनको लागि नेपालले आफूले गरेको प्रगति सहित एफएटीएफलाई अनुरोध गरिरहनुपर्छ। 2 वर्षसम्म पनि निगरानीबाट बाहिर ननिस्के नेपाल ब्ल्याक लिस्टमा पर्ने जोखिम हुन सक्छ। एक रिपोर्ट।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कानूनको पालना गराउन नसक्दा Nepal financial action task force FATF को ग्रे लिस्टमा परेको 3 महिना पूरा भएको छ। गत फेब्रुअरी 21 तारिक अर्थात् फागुन 9 गते फ्रान्सको पेरिसमा सम्पन्न एफएटीएफ को पूर्ण बैठकले नेपाललाई ग्रे लिस्टमा राखेको थियो। नेपाल यसअघि पनि सन् 2009 देखि 2014 सम्म एफएटीएफ को ग्रे लिस्टमा परेको थियो। त्यतिबेला सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून निर्माण गर्ने प्रतिबद्धता जनाएसँगै नेपाल ग्रे लिस्टबाट हटेको थियो। अहिले भने कानूनको पालना गराउन नसक्दा नेपाल दोस्रो पटक ग्रे लिस्टमा परेको हो। नेपाल 2 वर्षसम्म एफएटीएफ को निगरानीमा रहनेछ। हरेक 3 महिनामा उक्त निगरानीबाट बाहिर निस्कनका लागि नेपालले आफूले गरेको प्रगति सहित एफएटीएफलाई अनुरोध गरिरहनुपर्छ। 2 वर्षसम्म पनि निगरानीबाट बाहिर ननिस्किए नेपाल कालो सूचीमा पर्ने जोखिम हुन सक्छ। वित्तीय क्षेत्रमा सुशासन कायम गर्न एफएटीएफले नेपाललाई विभिन्न बुँदामा कार्ययोजना सुझाव दिएको छ। त्यही सुझावलाई नेपालले खुरुखुरु पालना गर्नुपर्छ। 2 वर्षभित्र उक्त सुझावहरू कार्यान्वयन गरिसक्नुपर्छ। आंशिक पालना गरेको खण्डमा ग्रे लिस्टको समयावधि लम्बिएर जान्छ। प्रगति नै गरेन भने अनि वित्तीय अपराध पनि बढेर गयो भने त जाने भनेको कालो सूचीमा पर्ने निश्चित हुन सक्छ। प्रगति नै गरेन वा वित्तीय अपराध पनि बढेर गयो भने कालो सूचीमा पर्ने निश्चित हुने यस क्षेत्रका जानकारहरूको भनाइ छ। राष्ट्र ब्याङ्कले वित्तीय संस्थाको जोखिममा आधारित भएर सुपरिवेक्षण गर्ने कार्य अघि बढायो कि बढाएन, सहकारीको समस्याका विषयमा अनुगमन र अनुसन्धान कस्तो गर्यो, यस्तै क्यासिनो र रियल इस्टेट क्षेत्रलाई पनि निगरानीमा राख्न एफएटीएफले सुझाव दिएको छ। कालो धनलाई सेतो बनाउने कुराको अनुसन्धान कति गर्यो, यी र यस्ता धेरै कुराको अध्ययन गरिन्छ। अनुसन्धान कस्तो भयो, अभियोजन कस्तो भयो अनि कारबाही कस्तो भयो, यी र यस्ता कुराको तथ्याङ्क एफएटीएफलाई बुझाउनुपर्छ। अघिल्लो पटक ग्रे लिस्टमा पर्दा एफएटीएफले नेपाललाई कानुन बनाउन भनेको थियो। अहिले कानुन भने बनिसकेको छ। अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग र वित्तीय जानकारी इकाइ जस्ता संस्था पनि गठन भएका छन्। यी सबै संस्थाले परिणाम दिन सक्नुपर्छ। नियमनकारी व्यवस्था र नियमको प्रभावकारी कार्यान्वयन एफएटीएफले खोजेको छ। अब अनुसन्धान, अभियोजन र कारबाही गर्ने अङ्गहरूमा जिम्मेवारी थपिएको छ। कानुन र व्यवस्थाले परिणाम दिन सक्नुपर्छ। नियमहरूको देखिने गरी कार्यान्वयन गर्नुपर्छ। अघिल्लो पटक ग्रे लिस्टबाट बाहिर निस्कन 6 वर्ष लागेको थियो। अबको 2 वर्षको अवधि नेपालका लागि परीक्षाको घडी हो। उक्त अवधिभित्र नेपालले एफएटीएफलाई चित्त बुझ्दो प्रगति पेश गर्न सकेन भने पहिलो पटक देश कालो सूचीमा पर्नेछ। त्यो एकदमै लाजको विषय हुनेछ। अब केही गरेर बहालवाला सरकारले आउँदो 2 वर्षभित्र प्रगतिको विवरण पेश गर्न सकेन भने कालो सूची धेरै टाढा छैन भन्ने कुरा बेलैमा नेतृत्वले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसलाई बलियो बनाउन जरुरी रहेको बताउनु भएको छ। आइतबार भक्तपुरमा आयोजित एक कार्यक्रममा शहीद राधेश्याम जोन्सेको जीवनीबाट प्रेरणा लिएर कांग्रेसलाई बलियो बनाउनु पर्ने बताउनु भएको हो। उहाँले शहीद जोन्सेको बारेमा अझै धेरै पुस्तकहरू लेखेर जनमानसमा पुर्याउनु पर्ने बताउनु भयो। उहाँको प्रेरणाबाट युवाहरूले धेरै कुराहरू सिक्न सक्ने देउवाको भनाइ छ।
उहाँलाई पनि हामी सबैले प्रोत्साहन गर्नुपर्दछ र उहाँका निम्ति अरू सबैलाई प्रेरणा मिल्दछ। यदि त भक्तपुरवासीहरूले, नेपाल, सम्पूर्ण नेपालले नै, काङ्ग्रेस पार्टीको नेपालले नै उहाँको निम्ति हामीले गऱ्यौँ भनेदेखिलाई अरूलाई पनि प्रेरणा मिल्नेछ कि पार्टीमा लाग्दाखेरि कमसेकम चाहिँ नि सम्मान हुन्छ भन्ने लाग्दछ। त्यस कारण पनि हामी सबैले उहाँका प्रति सम्मान मात्रै गर्ने होइन, उहाँका प्रति हामीले मात्रै गर्ने होइन, उहाँको चाहिँ नि योगदानको चाहिँ नि जो छ गर्दैछ प्रेरणा लिएर हामी चाहिँ नि हाम्रो पार्टीलाई अझ बलियो बनाउनुपर्छ भन्ने धारणा छ मलाई।
नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले संसदीय प्रणालीको नियमअनुसार संसद सञ्चालन गर्न दिन प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग आग्रह गर्नुभयो। उहाँले माओवादीकै हातमा संसद चल्न दिने वा नदिने भन्ने कुरा निर्भर रहेको बताउनुभयो। संसदीय प्रणालीमा आइसकेपछि संसदीय प्रणालीको नियमअनुसार संसद सञ्चालन गर्न दिन आग्रह गर्नुभयो। भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेको र छानबिन भइरहेको बेलामा राजीनामा माग गरेर संसद अवरुद्ध गराउनु राम्रो कुरा नभएको उहाँको भनाइ छ।
अहिले छानबिन भइरहेको अवस्थामा राजीनामा माग गरेर संसदलाई अवरुद्ध गराउनु राम्रो कुरा होइन। माओवादी नेताहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। मैले समाचारमा आइरहेको हुन्छ, लचक भएको छ अरे, खै कुन चाहिँ लचक भएको छ थाहा छैन। अब चाहिँ प्रतिनिधि सभा र संसदीय प्रणालीमा तपाईँहरू आइसक्नु भएको छ। संसदीय प्रणालीको नर्म्स अनुसार त्यसलाई सञ्चालन गर्ने कुरामा सहयोग गर्नु पर्यो भन्ने म अपिल गर्न चाहन्छु।
सांसद निधिले राजा फर्काउने कुरा निरर्थक रहेको पनि स्पष्ट पार्नुभयो। नेपाली जनताले पटक पटक राजालाई साथ दिएको भन्दै जति साथ दिए पनि त्यसको बदलामा जनताको अधिकार खोसेर धोका दिनुभएको उहाँको भनाइ छ।
अवैध रूपमा अमेरिकामा पुगेका नेपालीलाई अमेरिकाले चार्टर्ड जहाज मार्फत आइतबार नेपाल पठाएको छ। अध्यागमन कानून विपरीत अमेरिका बस्दै आएका झण्डै 50 जना नेपालीलाई निष्कासन गरी विशेष चार्टर विमान मार्फत अमेरिकाले नेपाल पठाएको हो। विशेष चार्टर जहाजमा ल्याइएका नेपालीलाई काठमाडौँमा छाडेर उक्त जहाज भारतको नयाँ दिल्ली फर्कने बताइएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले केही दिन अगाडि अमेरिकाबाट निष्कासित हुन लागेका नेपालीको बारेमा परराष्ट्र मन्त्रालयलाई जानकारी गराएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासन नीति लागू गरेपछि अवैध रूपमा अमेरिका बस्दै आएका नेपालीहरू धमाधम निष्कासनमा पर्ने गरेका छन्। पछिल्लो समय गैरकानूनी तरिकाले बसिरहेका नेपालीहरू अमेरिकाको अध्यागमन प्रहरीको राडारमा पर्ने गरेका हुन्। यसअगाडि 8-10 जना भन्दा कम संख्यामा निरन्तर डिपोर्ट भइरहे पनि अमेरिकाले यसपटक ठूलो संख्यामा डिपोर्ट गरेको हो। अमेरिकाबाट 2 साता अगाडि मात्रै 9 जना नेपाली निष्कासित भएका थिए। अध्यागमन कानून उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई निष्कासन गरिएको हो। ट्रम्पले राष्ट्रपतिको शपथ लिएपछि हालसम्म झण्डै अमेरिकाले 150 जना नेपाली डिपोर्ट गरिसकेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाली खेलाडीहरूले खेलेको खेल आँखा नझिम्काई हेर्ने गरेको बताउनु भएको छ। मन्त्री पौडेलले खेलाडीहरू सम्पूर्ण नेपालीलाई गौरव दिने पात्र भएको समेत बताउनुभयो। उहाँले खेलाडीले गौरव हुने गरी सबै नागरिकलाई एकै ठाउँमा जोड्न सक्ने स्पष्ट पार्नुभयो। विधिको शासन भएको देशमा मात्रै नागरिकहरू सम्मानित हुने बताउँदै युवालाई विधिवत ढंगबाट प्रतिस्पर्धाको पद्धतिमा अभ्यास गर्न खेलकुदले नै सिकाउने धारणा व्यक्त गर्नुभयो।
विधिको शासन भएको देशमा मात्रै नागरिकहरू सम्मानित हुन्छन्। त्यसैले आम युवालाई प्रतिस्पर्धाको पद्धति विधिवत ढङ्गबाट अभ्यास गर्न खेलकुदले सिकाउँछ। समाज जोड्ने काम खेलकुदले गर्छ। यो राष्ट्रिय एकता प्रस्तुत गर्ने काम खेलकुदले गर्छ। नागरिकलाई एकै ठाउँमा गौरव गर्ने गरी खेलाडीले नागरिकलाई जोड्न सक्नुहुन्छ।
उहाँले खेल खेल्नका लागि खेलाडीहरूको स्वास्थ्य राम्रो हुनुपर्ने बताउँदै खेलाडीको स्वास्थ्य राम्रो बनाउन राज्यले सुविधा दिन जरुरी रहेको उल्लेख गर्नुभयो।
इनड्राइभ नेपालले दुईवटा काठमाडौँ उपत्यकाभित्रको सामुदायिक विद्यालयको खेल मैदानको मर्मत तथा सुधार कार्य सम्पन्न गरेको छ। राइड सेयरिङ कम्पनीले इनड्राइभले राइड फर गोल्स अभियान मार्फत काठमाडौँमा विद्यालयका खेल मैदानको सुधार कार्य सफलतापूर्वक सम्पन्न गरेको हो। विश्वव्यापी mobility and urban service platform इनड्राइभले काठमाडौँमा आफ्नो प्रभावकारी राइड फर गोल्स सफलतापूर्वक सम्पन्न गरेसँगै विद्यालयमा खेल मैदानको सुधारको काम पनि गरेको छ। यसले सार्वजनिक विद्यालयको खेल क्षेत्र र मैदानलाई रूपान्तरण गर्नु र युवा विद्यार्थीलाई खेलकुदमा सहभागितामा प्रवर्धन गर्ने उद्देश्य कम्पनीले लिएको छ। मे महिनाभरि आयोजना भएको राइड फर गोल्स अभियान प्रत्येक तेस्रो राइडको भाडाको 10% चयन गरिएका सार्वजनिक विद्यालयहरूमा खेल मैदान मर्मत र आवश्यक खेलकुद किट्सहरू प्रदान गरेको छ। इनड्राइभ नेपालले दुईवटा काठमाडौँ उपत्यकाभित्रका सामुदायिक विद्यालयको खेल मैदानको मर्मत तथा सुधार गरेको कार्यक्रममा इनड्राइभ नेपालले जानकारी दिएको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 11.06 अङ्कले घटेर 2629.89 को बिन्दुमा कायम भएको छ। यस दिन नेप्सेमा कारोबार भएका 313 कम्पनीको 1,79,92,181 किता सेयर किनबेच हुँदा 9 अर्ब 13 करोड माथिको सेयर कारोबार भएको छ। आइतबार राधे विद्युत कम्पनीको सेयर कारोबार सबैभन्दा बढी 72 करोड 95 लाख रुपियाँको सेयर कारोबार भएको छ। त्यसपछि युनिभर्सल पावरको 62 करोड 27 लाख रुपियाँ र न्यादे ग्रुप पावरको 61 करोड 71 लाख रुपियाँको सेयर कारोबार भएको छ। यस दिन रिभर फल्स पावर र प्योर इनर्जीका लगानीकर्ताले 9.99% दरले कमाएका छन्। यस्तै छ्याङदी हाइड्रोका लगानीकर्ताले 8.57% दरले कमाउँदा हिमालयन पावर पार्टनरका लगानीकर्ताले 8% दरले कमाएका छन्। यस्तै ओमेगा श्रीका लगानीकर्ताले सबभन्दा बढी 10% दरले गुमाएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको लस एन्जलसमा सरकारले आप्रवासीहरूमाथि छापा मार्न सुरु गरेपछि विरोध प्रदर्शन भएको छ। यो सँगै प्रदर्शन रोक्नको लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय गार्ड सेना तैनात गर्न आदेश नै दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पका सीमा सल्लाहकार टम होमनले आफूहरू लस एन्जलसलाई सुरक्षित बनाउन लागि परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई बताएका छन्। क्यालिफोर्नियाको लस एन्जलस सहरको प्यारामाउन्ट क्षेत्रमा ल्याटिनो समुदायका सदस्यहरू र अमेरिकी आप्रवासन एजेन्सी आइसीईका अधिकारीहरूबीच झडप भएको थियो। त्यसपछि प्रहरीले भिडलाई तितर बितर पार्न अश्रु ग्याससँगै लाठी चार्ज गरेको थियो। यस हप्ता अहिलेसम्म आइसीईको कारबाहीको क्रममा 118 जना पक्राउ परेका छन्। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले यो कार्यलाई क्रूर भन्नुभएको छ। शनिबार गभर्नर न्युसमले अमेरिकी राष्ट्रपति ट्रम्पसँग झण्डै 40 मिनट फोनमा कुराकानी गर्नुभएको, तर यस कुराकानीको कुनै विवरण सार्वजनिक नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
युक्रेनका विभिन्न सहरमा शनिबार बिहान भएको रुसी हवाई हमलामा कम्तीमा 5 जनाको मृत्यु भएको छ। उक्त हमलामा 20 जनाभन्दा बढी सर्वसाधारण घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त हमला हालसम्मकै सबैभन्दा ठूलो हवाई हमला भएको खार्किभ सहरका मेयर इहोर टेरेखोभको भनाइ छ। शनिबार बिहान करिब 4 बजेदेखि सुरु भएको उक्त आक्रमणमा 48वटा ड्रोन, 2वटा मिसाइल र 4वटा बम प्रहार गरिएको टेरेखोभले जानकारी दिनुभएको छ। खार्किभमा मात्र 3 जनाको मृत्यु भएको र 17 जना घाइते भएको जनाइएको छ। यसैबीच ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डाक्टर सिल्भाले रुस युक्रेन द्वन्द्व समाधानका लागि संयुक्त राष्ट्रसंघलाई पहल गर्न आह्वान गर्नुभएको छ। उहाँले समस्याको समाधान खोज्न एक समूह गठन गरेर अघि बढ्न राष्ट्रसंघलाई सुझाव दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पनि यसै साता रुस युक्रेन द्वन्द्व समाधानका लागि ब्राजिलको अत्यन्त महत्वपूर्ण भूमिका रहेको बताउनु भएको थियो। यो सँगै लुलाले फ्रान्स भ्रमणका क्रममा राष्ट्रसंघको नेतृत्वदायी भूमिकाको खोजी गर्नुभएको हो। रुस र युक्रेन बीच भएको पहिलो चरणको इस्तानबुल वार्ताले 3 वर्षभन्दा लामो लडाईँमा विराम लगाउन असफल भएपछि दोस्रो चरणको प्रत्यक्ष शान्ति वार्ता यसै साता इस्तानबुलमा नै सुरु भएको छ। जुलाईमा रियो दी जेनेरियोमा ब्रिक्स समूहको अर्को शिखर सम्मेलन आयोजना गर्न लागेका राष्ट्रपति लुलाले युक्रेनी बालबालिकालाई गैरकानूनी रूपमा रुसमा निर्वासित गरेको आरोपमा अन्तर्राष्ट्रिय फौजदारी अदालतले जारी गरेको पक्राउ पुर्जीका बावजुद पुटिनलाई बैठकमा आमन्त्रण गरिएकोमा आपत्ति जनाउनुभयो।
अब पालो खेल समाचारको।
पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले यस महिना आयोजना हुने क्लब विश्वकपमा सहभागी नहुने घोषणा गरेका छन्। उनले प्रतियोगितामा सहभागी केही टोलीहरूबाट आएका प्रस्तावहरू अस्वीकार गरेको पुष्टि गरेका हुन्। 40 वर्षीय रोनाल्डोको साउदी अरेबियन क्लब अल नासरसँगको सम्झौता जुनको अन्त्यमा सकिँदैछ। अल नासर क्लब विश्वकपको लागि छनौट हुन नसकेपछि फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले गत मे महिनामा रोनाल्डो प्रतियोगितामा सहभागी कुनै अर्को टोलीमा सामेल हुन सक्ने सम्भावना औल्याएका थिए। तर रोनाल्डोले सामाजिक सञ्जालमा यो अध्याय समाप्त भयो भनेर पोस्ट गरेका थिए। म्यान्चेस्टर युनाइटेडसँगको सम्झौता तोडेपछि रोनाल्डो सन् 2023मा अल नासरमा अनुबन्धित भएका थिए। उनले क्लबको लागि 111 खेलमा 99 गोल गरेका छन्, जसमा गत सिजन मात्र 41 खेलमा 35 गोल समावेश छ। हालै उनले जर्मनी विरुद्धको खेलमा विजय गोल गर्दै पोर्चुगललाई नेसन्स लिगको फाइनलमा पुर्याएका थिए। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
नेपाल टेलिकमकी प्रबन्ध निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर। 33 करोड 48 लाख रुपियाँ बिगो माग दावी।
घर जग्गा कारोबारको विषयमा सरकारको चौतर्फी आलोचना। अर्थतन्त्र चलायमान गर्ने नीति विपरीत सेवाग्राहीलाई अप्ठ्यारोमा पार्ने कर्मचारीको नियत सरकार कसरी चलाउँछ भन्ने आम नागरिकको प्रश्न।
भूमि व्यवस्थापन तथा अभिलेख विभागले ल्याएको निर्देशन एक हप्तामै संशोधन। सर्वत्र आलोचनापछि घर जग्गा कारोबार गर्दा बैंक स्टेटमेन्ट बुझाउनु पर्ने नियमबाट पछि हट्यो सरकार।
सुन चाँदी व्यवसायी तथा काले गढहरू उध्रिए काठमाडौँको सडकमा। गहनामा लगाइएको विलासिता कर खारेज गरी व्यवसायी मैत्री सुन चाँदी सम्बन्धी ऐन ल्याउनु पर्ने माग।
एफएटीएफको कालो सूचीको बादल मडारिँदै नेपालको आकाशमा ग्रे लिस्टमा परेको 3 महिना पुरा। 2 वर्षभित्र चित्त बुझ्दो प्रगति पेश गर्न नसके देश कालो सूचीमा पर्ने निश्चित।
सरकारले आप्रवासीहरूमाथि छापा मार्न सुरु गरेपछि अमेरिकाको लस एन्जलसमा तनाव। राष्ट्रिय गार्ड तैनात गर्न ट्रम्पको आदेश।
र पोर्चुगलका कप्तान रोनाल्डोले गरे क्लब विश्वकपमा सहभागी नहुने घोषणा। सहभागी केही टोलीहरूबाट आएका प्रस्तावहरू अस्वीकार गरेको पुष्टि। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।